दुई थरी छ है। एउटा प्रोभिन्सियल लेजिस्लेटिभ छ, दुई लेभलको छ भनौँ न, दुई थरी भन्नुभन्दा दुई लेभलको पार्लियामेन्ट अथवा दुई लेभलको लेजिस्लेटिभ। एउटा प्रोभिन्सियल लेजिस्लेटिभ छ है, अथवा प्रोभिन्सियल पार्लियामेन्ट छ, पार्लियामेन्ट हो अर्को ल्याङ्ग्वेजमा। लेजिस्लेटिभ के अरे प्रोभिन्सियल लेजिस्लेटिभ अर्थात् प्रोभिन्सियल पार्लियामेन्ट छ, जुन प्रोभिन्सहरूमा छ, हरेक प्रोभिन्समा अर्थात् नेपालको सातवटा प्रोभिन्समा सातवटै लेजिस्लेटिभहरू छ है। अनि अर्को चाहिँ त्यो लेभल भयो, प्रोभिन्सियल लेभलको पार्लियामेन्ट भयो। अर्को चाहिँ फेडरल लेभलको छ, जुन चाहिँ काठमाडौँमा क्यापिटल सिटीमा मात्रै छ, एउटा छ त्यो चाहिँ। प्रोभिन्सियल लेजिस्लेटिभ चाहिँ सातवटा छन् अनि फेडरल लेजिस्लेटिभ चाहिँ एउटा छ है। अनि नेपालको लेजिस्लेटिभ चाहिँ, प्रोभिन्सियल लेजिस्लेटिभ चाहिँ एउटा मात्रै छ, अर्थात् त्यो भन्छ भने कस्तो अहिले वर्ड बिर्सेँ, एउटा मात्रै हाउस हुन्छ यहाँ चाहिँ है प्रोभिन्सियल लेजिस्लेटिभमा। तर फेडरल एउटा मात्रै हाउस हुन्छ के, जसलाई हामी हाउस भन्छौँ, पार्लियामेन्ट बस्ने, त्यो पार्लियामेन्ट एज अ होल जुन पार्लियामेन्ट बस्ने हुन्छ त्यसलाई हामी हाउस। तर फेडरलमा चाहिँ दुईवटा हाउसहरू हुन्छन्, एउटा हाउस अफ रिप्रेजेन्टेटिभ्स है, त्यो चाहिँ लोवर हाउस र अप्पर हाउस भन्छौँ हामी है। त्यो चाहिँ लेजिस्लेटिभको ल्याङ्ग्वेजमा चाहिँ युनिक्यामरल र बाइक्यामरल भन्छ है। वर्ड सम्झिराख नभए त्यहाँ लेखिराख। युनिक्यामरल र बाइक्यामरल भन्छ। युनिक्यामरल भयो एउटा मात्रै हाउस हुने, प्रोभिन्समा छ हो। बाइक्यामरल भनेको दुईवटा हाउस हुने, जुन चाहिँ दुई, अहिले मलाई शब्द आयो, मैले सदन भन्ने बिर्सेँ। पार्लियामेन्ट जुन त्यो हुन्छ नि एउटा प्रोसेस, त्यसलाई हामी चाहिँ सदन भन्छौँ। त्यो चाहिँ एक सदन र दुई सदन। एक सदन अर्थात् युनिक्यामरल भनेको पार्लियामेन्ट हुने, जुन चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ छन्, तिनीहरूले नै त्यो प्रोभिन्सका लागि लहरू बनाउँछन्। प्रोभिन्समा चाहिँ युनिक्यामरल छ है, युनिक्यामरल हाउस छ। अनि फेडरलमा चाहिँ बाइक्यामरल अर्थात् दुईवटा हुन्छ, एउटा हाउस अफ रिप्रेजेन्टेटिभ्स भयो, अर्को चाहिँ नेसनल एसेम्ब्ली भयो। त्यो एउटै लेजिस्लेटिभको दुईवटा पार्टहरू हो फेडरलमा चाहिँ है, दुईवटा पार्लियामेन्ट होइन, दुईवटा पार्लियामेन्ट होइन, पार्लियामेन्ट एउटै हो, तर एउटै पार्लियामेन्टको दुई पार्टहरू हुन् तिनीहरू, दुई अर्ग्यान भनौँ न है, two organs of the same legislative। फेडरलमा चाहिँ बाइक्यामरल लेजिस्लेटिभ अर्थात् बाइक्यामरल पार्लियामेन्ट छ। प्रोभिन्समा चाहिँ युनिक्यामरल, युनि भनेको एक, त्यही भएर युनिकर्न भन्छौँ, एउटा मात्रै सिङ हुने होइन, युनिकर्न, युनिक्यामरल पार्लियामेन्ट छ प्रोभिन्सियलमा। अब कहिलेकाहीँ what is unicameral parliament भन्ने पनि आउला अथवा बाइक्यामरल पार्लियामेन्ट भन्ने आउला। त्यस्तोमा unicameral parliament means there is only one house of the representatives है, only one house of the representatives। Bicameral, there are two house of the representatives। अनि कहिले सक्छ भने what are two houses of bicameral parliament अथवा बाइक्यामरल लेजिस्लेटिभ इन नेपाल भनेर आउला। लेख्दाखेरि the two houses भन्यो House of Representatives or lower house है, अनि another is National Assembly or upper, अर्को चाहिँ राष्ट्रिय सभा भनिन्छ, नेसनल एसेम्ब्ली। सो नेपालमा दुई तहको पार्लियामेन्ट छ, एउटा प्रदेश तहमा छ जसलाई प्रदेश सभा भन्छ। In English we call it provincial parliament, okay, provincial parliament or provincial house of representatives। Another level is federal parliament or federal legislative, okay, Which has two houses, upper house and lower house. The upper house called representatives, प्रतिनिधि सभा नेपालीमा भन्छौँ हामी, and the upper house is called National Assembly अथवा नेपालीमा सभा। अब यो भयो तहहरू र लेजिस्लेटिभको स्ट्रक्चर भनौँ है। कहिलेकाहीँ what the structure of federal legislative भनेर आउला। जे भनोस्, how many houses are there in federal legislative भन्ला, what is structure भन्ला होइन। फेडरल को there are two houses, अर्थात् the structure is bicameral, यस्तो लेख्न नि सकियो। बाइक्यामरल, बाई भनेको दुईवटा, त्यही भएर बाइक्यामरल भन्छौँ। That means it has two houses, upper house and house. The upper house is called National Assembly and the lower house is called House of Representative. भनेको के हो भने यदि फेडरल पार्लियामेन्टले चाहिँ देशभरिका लागि कानुन बनाउने हो नि त। यदि फेडरल पार्लियामेन्टमा अर्थात् फेडरल लेजिस्लेटिभमा कुनै बिल प्रस्तुत भयो होइन, a bill is presented in the federal parliament and the bill is passed है, bill is passed from the lower. पहिला बिल पास हुँदा चाहिँ लोवर हाउसमा पास, के अरे प्रेजेन्ट हुँदा चाहिँ लोवर हाउसमा प्रेजेन्ट हुन्छ। When a bill is presented, it is presented in the lower house, which is also called House of Representatives, होइन। अनि when that bill is passed from the lower house, it reaches the upper house है। चाहिँ के हुन्छ भने पोलिटिकल्ली नै हाउस अफ रिप्रेजेन्टेटिभमा जसको मेजोरिटी छ, नेसनल असेम्ब्लीमा पनि त्यही पार्टीको मेजोरिटी हुन्छ। अनि त्यही भएर प्रायः जसो चाहिँ के हुन्छ भने हाउस अफ रिप्रेजेन्टेटिभमा पास भएको बिल नेसनल असेम्ब्लीमा पनि पास भएर जान्छ, किनभने त्यही पार्टीको सपोर्ट रहन्छ होइन, त्यही पार्टीको मेजोरिटी हुन्छ। तर कहिलेकाहीँ हुन्छ भने तल्लो हाउसले प्रस्तुत पास गरेर पठाएको बिलहरू चाहिँ नेसनल असेम्ब्लीले रिजेक्ट पनि गर्न सक्छ। रिजेक्ट भन्दा पनि असेम्ब्लीले यसमा केही परिवर्तन गर भनेर फेरि लोवर हाउसमा नै फिर्ता गराइदिन सक्छ। फेडरल पार्लियामेन्टमा चाहिँ के हुन्छ भने कुनै पनि बिल दुवै हाउसबाट पास भएर मात्रै ल बन्छ है। पहिला बिल पेस गर्ने हाउस अफ रिप्रेजेन्टेटिभले हो, लोवर हाउसले पेस गर्छ, यसलाई चाहिँ ल बनाउनु पर्यो भनेर। अनि त्यसपछि त्यहाँबाट पास भएर अप्पर हाउसमा जान्छ, अर्थात् नेसनलले डिस्कस गर्छ अनि ल ठिक छ, यो बिल बनाउनलाई चाहिँ यो के अरे यो ल बनाउनलाई बिल ठिक छ भनेर पठाइसकेपछि चाहिँ त्यो अनि प्रेसिडेन्ट जाने हो साइनको लागि है, प्रेसिडेन्टले त्यो ल बन्दैन। अब कहिले के हुन्छ भने उसले अर्थात् नेसनल असेम्ब्लीले भएन यो बिल चाहिँ राम्रो भएन, यो ल यस्तो ल बनाउनु मिल्दैन, यसलाई परिवर्तन गर्ने लोवर हाउसमा फिर्ता पठाइदिन पनि सक्छ। नेसनल असेम्ब्लीको काम भनेको लोवर हाउसको लागि कन्ट्रोल गर्ने भनौँ। हुन नेसनल असेम्ब्ली को चाहिँ फङ्सन अनि त्यो उसको एक्जिक्युटिभ पावर चाहिँ लोवर हाउसको जति हुँदैन। जस्तो गभर्मेन्ट लोवर हाउसले नै बनाउनु, प्राइम मिनिस्टरहरू इलेक्ट गर्ने हाउसले नै गर्ने हो। अनि त्यसपछि अब जजहरू चाहिँ अपोइन्ट गर्ने बेलामा गभर्मेन्टले चाहिँ जसलाई रिकमेन्ड गर्छ उनीहरूको सुनवाई हुन्छ, लोवर हाउसमै हुन्छ है। सुनवाई भनेको उनीहरूले चाहिँ आफ्नो प्लानहरू, अब आफ्नो जुन पोस्ट होल्ड गर्दैछु त्यो पोस्टलाई चाहिँ बेटर बनाउनको लागि, जस्तो जजहरू इलेक्ट अपोइन्ट गर्नु पर्यो भने जजहरूले चाहिँ नेपालमा अर्थात् जस्टिस सर्भिस अर्थात् न्याय सेवा जुन हुन्छ कसरी राम्रो बनाउन सक्छु भनेर गर्नुपर्छ, सबै लोवर हाउसमै सुन्ने हो। सो लोवर चाहिँ अप्पर हाउसको धेरै हुन्छ। मेन फङ्सन भनेको यसले लहरू बनाउने हो, त्यसपछि मिनिस्टर इलेक्ट गर्छ, अनि यसले गभर्मेन्टलाई चाहिँ विभिन्न फङ्सनहरूमा कन्ट्रोल गर्छ।
विभिन्न समितिहरू हुन्छन् है। लोवर हाउसमा विभिन्न समितिहरू बनेको हुन्छ। ती समितिहरूले चाहिँ गभर्मेन्टलाई विभिन्न काम कुराहरू कन्ट्रोल गरिरहेका हुन्छन्। गभर्मेन्टमा चाहिँ जस्तो भ्रष्टाचारको कुराहरू बढ्न थाल्यो भने लोवर हाउसमा कुराहरू उठ्छ, के हो गभर्मेन्टले के गर्छ, लो यो चाहिँ नियन्त्रण गर्नु पर्यो। अब त्यहाँ चाहिँ पार्लियामेन्ट एमपीले कुरा उठाउँछन्, हुन्छ, त्यसमा चाहिँ मन्त्रीहरूले चाहिँ एन्सर दिनुपर्ने हुन्छ होइन। चाहिँ विभिन्न प्रमाणहरू पेस गरेर ल यस्तो ठाउँमा चाहिँ यस्तो गभर्मेन्टले चाहिँ नराम्रो गरिरहेछ, फलानु चाहिँ मिनिस्ट्री अन्तर्गत जस्तो एजुकेसनको सेक्टरमा यस्तो नराम्रो भएको छ, हेल्थको सेक्टर नराम्रो भएको छ भनेर मेम्बरहरूले कुरा उठाएपछि त्यसको चाहिँ एन्सरहरू मिनिस्टरले दिनुपर्ने हुन्छ। सो पार्लियामेन्टले गर्ने ल बनाउने, गभर्मेन्ट बनाउने, प्रेसिडेन्ट इलेक्ट, भाइस प्रेसिडेन्ट इलेक्ट गर्ने, त्यसपछि यसले चाहिँ गभर्मेन्टलाई कन्ट्रोल गर्ने होइन, यी विभिन्न फङ्सनहरू छन् है पार्लियामेन्टको। यहाँ पछाडि दिएको पनि होला फङ्सन छ गभर्मेन्ट भनेर त्यहाँ भनेको छ। अब हो त्यहाँ अमेन्ड भनेको छ। अमेन्ड भनेको चाहिँ मोडिफाई गर्नु अर्थात् चेन्ज गर्नु। अमेन्ड भनेको कन्स्टिट्युसनलाई बिलहरू अथवा कुनै डकुमेन्टलाई गर्नु, चेन्ज गर्नुलाई हामी अमेन्ड भन्छौँ। नेपाली भाषामा भन्दा संशोधन भनेको परिवर्तन गर्नु। अब पार्लियामेन्टको काम तिनीहरू। नेपालको पार्लियामेन्टमा इलेक्ट हुने यो प्रोसेसमा जाउँ एकचोटि। त्योभन्दा पहिला म तिमीहरूलाई अटेन्डेन्स लिङ्क दिन्छु है। P first past the post system भनिन्छ है। अब 75 मेम्बरहरू हो है, 275 जना हुन्छन् हाम्रो लोवर हाउसको मेम्बरहरू है। 275 जना हाउस अफ रिप्रेजेन्टेटिभमा 275 जना सांसदहरू छन् भनौँ। त्यसमध्ये 165 जना अर्थात् 60% चाहिँ के हुन्छन् भने प्रत्यक्ष निर्वाचन अर्थात् first past the post system। त्यसो भनेको सबैभन्दा धेरै मत ल्याउने मेम्बरले जित्ने, इलेक्ट भएर आउने भए 165 जना। अनि 110 चाहिँ कुनै पनि पार्टीले देशभरि प्राप्त गरेको मतहरू मध्ये भाग लगान उसको भागमा कति पर्छ त्यस अनुसार 110 जना इलेक्ट भएर आउँछन् है। यसलाई भन्छ प्रोपोर्सनेट इलेक्सन है, अर्थात् प्रोपोर्सनेट इलेक्टोरल सिस्टम, समानुपातिक निर्वाचन प्रणाली है। प्रत्यक्ष निर्वाचन प्रणाली जसलाई निर्वाचनको भाषामा फर्स्ट पास्ट the post भनियो है, 165 आउने भए चाहिँ 165 जना चाहिँ इन्डिभिजुअल्ली जितेर आउनु पर्यो है, इन्डिभिजुअल्ली। 110 जना चाहिँ विभिन्न पार्टीले आफ्नो टोटल मत मध्ये सांसद बराबर कति हजार भोट भन्ने हुन्छ है। यो सिस्टम अलि उ छ, पछि नौमा सायद तिमीहरूले गर्छौ होला कसरी इलेक्ट गर्ने भन्ने कुरा चाहिँ। अहिले के सम्झाख भने प्रोपोर्सनल सिस्टम 110 जना आउँछन् र 105 first past the post system अन्तर्गत अर्थात् डाइरेक्ट इलेक्सन भन्न पनि सक्छ कहिलेकाहीँ। त्यो वान मार्क्स क्वेसनमा डाइरेक्ट इलेक्सनबाट कति मेम्बरहरू elect, how many members are elected in Nepal through direct election process अर्थात् डाइरेक्ट इलेक्सन सिस्टम भनेर नि आउन सक्छ, अथवा first past the post system भनेर आउन सक्छ। त्यसमा 165 भन्नु पर्यो है। अब 275 त्यो भयो, अर्थात् हाउस अफ रिप्रेजेन्टेटिभ दिएको छ है त्यहाँ तिमीहरू बुकमा हेर्ने हो भने हाउस बनाऊ त्यसलाई, हाउस अफ रिप्रेजेन्टेटिभ के हुन्छ। अब रिप्रेजेन्टेटिभको मेम्बरहरूको टाइम भनेको 5 वर्षको हुन्छ, अर्थात् हरेक 5-5 वर्षमा हाउस अफ रिप्रेजेन्टेटिभको इलेक्सन हुन्छ है। हरेक 5-5 वर्ष नेपालमा हरेक 5 वर्षमा इलेक्सन हुन्छ हाउस अफ रिप्रेजेन्टेटिभ्सको लागि। The term of the House of Representatives is of 5 years. There are 59 members in the National Assembly. अघि मैले भनेको थिएँ जसलाई नेसनल असेम्ब्ली पनि भनिन्छ। त्यसमा चाहिँ 59 मेम्बरहरू हुन्छन्, टोटल मेम्बर नै 59 जना हुन्छन्। त्यसमा 56 जना चाहिँ 7वटा प्रोभिन्सबाट 8-8 जनाको दरले भए, है। आठ आठजनाको दरले सातवटा प्रोभिन्सबाट 56 जना, अनि तिनजना चाहिँ गभर्मेन्टले नोमिनेट गर्छ, जसलाई चाहिँ प्रेसिडेन्टले अपोइन्ट गर्नुहुन्छ है। गभर्मेन्टले ल यो तिनजना नेसनल असेम्ब्लीमा ल्याउनु पर्यो मेम्बरहरू भनेर उसले चाहिँ रिकमेन्ड गरेपछि अनि प्रेसिडेन्टले अपोइन्ट गर्नुहुन्छ है। अब हेरौँ, it is female representation be at least one third of the total members। अब यसमा अब जुनसुकै ठाउँमा छ यो चाहिँ, पार्लियामेन्टमा मात्र होइन, सबैतिर नै हुन्छ, गभर्मेन्ट जबहरूमा होस्, जेसुकै कुराहरूमा होस्, कम्ती 1/3 अर्थात् 33% महिलाहरू नै पर्छ। भनेको टोटल मेम्बरहरू जस्तो क्यालकुलेट गर्ने हो भने 275 टोटल मेम्बरहरूमध्ये कतिजना चाहिँ महिला हुनै पर्यो भने 275 इन भनेपछि 91 जना, 90.75 आउँदो रहेछ। कतिमा 91 जना महिलाहरू चाहिँ हुनैपर्छ। त्यो 275को 33% हो। त्यहाँभन्दा बढी भएर केही फरक परेन, राम्रै भयो होइन, तर त्यहाँभन्दा कम हुनु भएन। त्यसो भन्नुपर्दा हरेक पार्टीले कम्तीमा 33 जना चाहिँ, ए सरी, 33% चाहिँ महिलाहरू आफ्नो मेम्बरमा राख्नै पर्छ। भन्नुपर्दा यदि कुनै पार्टी 100वटा सिट लिएर आउँछ भने त्यसमा चाहिँ 33% चाहिँ महिलाहरू हुनु पर्यो, अर्थात् 33 जना हुनु पर्यो। अब कहिले के हुन्छ भने फर्स्ट पास the सिस्टममा 33% महिलाहरू नै जितेर आउन् भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर यो प्रोपोर्सनल इलेक्टोरल सिस्टमबाट चाहिँ महिलाहरूको 33% कोटा पुरा गर्नको लागि भनेर पार्टीलाई त्यो एउटा मौका पनि दिएको हो है। त्यहाँबाट उसले पुरा गर्नुपर्ने हुन्छ। जे होस्, आफ्नो मेम्बर पार्लियामेन्ट जतिजना छन् कुनै हरेक पार्टीको, त्यसमध्ये कम्तीमा 33% चाहिँ महिला हुनु पर्यो। अब त्यहाँ विभिन्न कोटाहरू हुन्छन्, जनजाति कति पर्सेन्ट हुने, मधेसीहरू कति पर्सेन्ट हुने, अब अपाङ्ग कति पर्सेन्ट हुने, पिछडिएको क्षेत्रबाट कति पर्सेन्ट आउनु पर्ने होइन। अब ती विभिन्न जस्तो अब इकोनोमिक क्लासहरू भयो होइन, कुनै रिजनल ऊहरूबाट पाउनुपर्ने भन्ने सबै छ। त्यसअनुसार सबै पार्टीले ती कोटाहरू पुरा गर्नुपर्छ। ओके, ल लेजिस्लेटिभको अथवा पार्लियामेन्टको कुरा यति नै हो। यसमा बुझ्नुपर्ने तिमीले गर्ने फङ्सनहरू के हुन्, यसका फङ्सनहरू याद गर्ने। अनि त्यसपछि यसको लेभल कतिवटा, कति लेभलको पार्लियामेन्ट छ नेपाल अथवा लेजिस्लेटिभ कति लेभलको छ भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि फेडरलमा कतिवटा हाउसहरू छन् है, हाउस छ, त्यसमध्ये कुन हाउसमा कति मेम्बरहरू छन् है, र ती मेम्बरहरू इलेक्ट हुन्छ, यी कुराहरू याद गर्नु पर्यो। अब यतापट्टि प्रोभिन्सियलमा पनि जसरी चाहिँ फेडरलमा इलेक्ट हुने हुन्, प्रोभिन्सियलमा नै गरी इलेक्ट हुन्छन्। अब प्रोभिन्सियलमा चाहिँ के हुन्छ भने जस्तो हरेक निर्वाचन दुई थरी मेम्बरहरू उठेको हुन्छ है। एउटा प्रोभिन्सको लागि, प्रोभिन्सको हाउसका लागि र अर्को चाहिँ फेडरल हाउसका लागि भनेर दुई मेम्बरहरू उठेका हुन्छन्। जतिवटा फेडरल पार्लियामेन्टमा आउनका लागि भनेर जितेर आउँछन् नि, त्यसको ठ्याक्कै डबल प्रोभिन्सियल पार्लियामेन्टमा जाने हुन्छ है। त्यसो भन्नुको अर्थ म इक्जाम्पल मात्रै दिन्छु, मलाई एक्ज्याक्ट त थाहा छैन, मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँ बागमतीबाट 55 जना चाहिँ फेडरल गभर्मेन्ट फेडरल पार्लियामेन्टमा छन् कि क्या हो, तर म एक्ज्याक्ट चाहिँ भइनँ है, 55 जस्तो लागेको छ मलाई। त्यसो भन्नुको अर्थ बागमती प्रोभिन्सबाट यदि 55 जनाहरू पार्लियामेन्टमा इलेक्ट भएर जान्छन् भने प्रोभिन्सियल पार्लियामेन्टमा 110 जना हुनु पर्यो है।
110 जना मेम्बरहरू चाहिँ फेडरल पार्लियामेन्टमा हुनु पर्यो।